पूर्वको यात्रा पछाडि अब पश्चिमको यात्रामा छु म। प्लेन दिउँसो जाने भएकोले गर्दाखेरि बिहानै यो गाडीबाट हिँडेको उस्ता उस्तै नै भयो, प्लेनबाट आएको भए पनि हुन्थ्यो। अब चितवनको यो सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्जमा हामी हात्ती सफारीको लागि जाने तर्खरमा छौँ। अहिले मेरो घडीमा त 4 बज्नुलाई 10 मिनट छ। काठमाडौँबाट आजै म यहाँ आइपुगेको। यो जिप सफारीबाट फर्किएको पर्यटकहरू, धेरैजसो आन्तरिक पर्यटकहरू देखिरहेका छौँ मैले आज। अत्यधिक गर्मी रहेछ, अझ यो रुखमा बसेर मात्रै आनन्द आइरहेको छ।
गिटी छर्ने कार्य भइरहेको रहेछ। त्यो पिच हुने काम सुरु भएको रहेछ। केही समयपछि नै यहाँ पिच देख्न सकिन्छ। यता खेत रोप्नको लागि तयार बनाइएको छ खेतबारी। विकासको काम भइरहेको छ। टारमार्क नभएर यहाँनिर चाहिँ अलकत्रा माथिबाट छरिँदो रहेछ गिटीमाथि। यो प्रविधि चाहिँ फर्स्ट टाइमै देखेँ मैले। सायद यो कमसल तरिकाले बनाइँदै गरेको हो जस्तो देखिन्छ, किनभने टारमार्क चाहिँ अलरेडी मिक्स भएर कति मात्रा मिलाउनु पर्ने त्यो मात्रा मिलेर आएको हुन्छ। गाडी ब्रेकडाउन हुँदाखेरि प्रयोग गरिने यो रिफ्ल्याक्टर चाहिँ यहाँनिर अगाडि थुत्रोमा राखिएको छ। I don't know के गर्न खोजेको होला त्यो।
चाहिँ हात्ती सफारी सुरु हुन्छ भन्ने सुनियो। अहिले कतिको मान्छे आउँछ दाइ यहाँ?
अहिले मान्छे कहिले शनिबार शुक्रबार चाहिँ अलिअलि हुन्छ।
हजुर।
अनि अहिले पछि भने डिजाइन चारजना यस्तै गरी गरी आउँछ।
आन्तरिक पर्यटकहरू त्यति नआउनुको कारण के होला दाइ यहाँ?
यो यसो हुन्छ।
प्रचार प्रसार हो कि कमी
त्यो पनि हो। पहिला पहिला भन्दा धेरै घटिसक्यो अहिले।
हो?
पहिला पहिला भन्दा पनि धेरै घट्यो अहिले। यो भूकम्प आएदेखिको तपाईँको अब अहिले परिवर्तन पनि बेग्लै भइरहेको।
हजुर
अब चाहिँ अब तपाईँको हुरी बास आउने, एक्कासी हेर्नु, एक्कासी के अरे चाहिँ यत्तिकैमा पसिना परिदिने या चाहिँ भनौँ न कहिले एक एक किलोको या पुरा मान्छेको टाउको हात सारेको टाउको फुटाइदियो, टाँका मार्न पऱ्यो है।
हजुर हजुर हो
एक्कासी बडा पानी नपरेको पसिना परिदियो भने यो कुरा।
है।
अनि तपाईँको हुरी बास त्यस्तै भुमरी परेर आउने एकदम। अहिले चाहिँ भनौँ न परिस्थिति एकदम उ भइरहेको क्या एकदम।
हजुर। दाइको नाम चाहिँ?
पानी मेरो विष्णु प्रसाद पोखरेल हो। सुन्नु न, अब के अरे पानी पर्छ तपाईँको हजुर, के अरे एक्कासी घाम लागेको पानी बडा त्यतिकै पर्दैन।
विष्णु प्रसाद पोखरेल है।
यो अहिले त परिवर्तन भइरहेको छ।
तपाईँ यहाँ स्थानीय कि कताबाट आउनुभयो?
हजुर, म यहीँ
कति भयो बस्नु थाल्नुभयो?
म अब तपाईँको जन्मेको त म अब 21 सालमा, 21 सालको जन्म मेरो।
पानी खाँदैछ।
म जन्मेदेखि म यहीँ जन्मेको, म सौरामा जन्मेको।
ए हजुर।
अनि ल के अरे खै अनि कुन हात जाने
चम्पालाई काटेको क्यारे के त
कसले
गदीले
उसको नाम चाहिँ के हो?
सीता
सीता हो। उसको नाम बोलाउँदा थाहा पाउँछ?
थाहा पाउँदा सिकार छ।
ए
चम्पा कसिसक्यो भने
गद्दीले काट्यो भने नि त
के काट्यो भने गदी कस्यो भने कान परेको छ क्या।
के गर्छ त, कसले भन्न सक्छ?
हेलो सीता,
ल खोलिदिन्छु, मलाई के छ,
सीता
यहीँबाट जान्छु म।
कसैलाई हाल्ने
ल अर्कोलाई कसलाई लाउनु, मलाई के फोन सोन गरे छैन।
फोन गरेको थियो
पानी पुगेन जस्तो छ।
पाइदिएला आऊ सीता, आऊ यता यता छोडिदे,
पानी पो खान आएको रहेछ त।
त्यहाँ एउटा राखिदिने बेला भयो।
न अर्को पठाइदिनु त।
यसले कसैले हात जम्मै फराएको छ। यसले कसैले हात कसैले आज कसै छैन हो र।
यही कसरी राखे मात्रै हो, नभए अर्को कसलाई लाउन त म जान्छु यताबाट।
किन कसैले लगाउने? अब खसेको हातले खोलेर फेरि गरिदिनु। अब
पहिले फोन गर्नु पर्छ नि, मेरो नम्बर त्यही थियो होला नि, दाइ गयो भने।
नम्बर रे अर्कै नम्बर ल्याउँछ अब लान्दै जानु।
अँ
सीतालाई निकै तिर्खा लागेछ है। ए
अब फोरी सम्हाल्नुहोस् हौ,
छो छु बिहा छो समा समा ठिक ठिक ठिक
फोरी हो, एक नम्बर फोरी,
राखिदिनुहोस् ल।
एक नम्बर फोरी हो।
छिटो छिटो
बलले पनि हाल्नु नि डर लाग्छ।
कहाँ अहिले भर्खर हालेको, भर्खर हालेको जान्दा उतै भराङमा
शीतल हुन्छ पानी हाल्ने त।
ए यहाँ ल
पल्लो के भने हात
पोलोमा जानु।
ओके। उता पनि हात्तीहरू छ। हामी अब यो चाहिँ भैँसीहरू रहेछ उता। हात्तीमा चढ्ने भर्याङहरू रहेछ यो चाहिँ।
यो भर्याङमा चाहिँ चढेर रहेछ नि त।
यहीँ बस्छौँ हामी नम्बर 3 थ्रीमा हामी मात्रै रहेछ। यो अरू बेला पनि चलाउँछ होला।
यसमा भन्नु
ए यसमा अब भने हामी हात्ती सफारीको लागि हात्तीमा चढ्नको लागि यो तयार बनाएकोमा छौँ। चढ्दा हुन्छ दाइ? ल कसरी बस्ने हो? खुट्टा यसरी यसरी, ए एउटा एउटा, ल
म पनि त्यसरी नै
ल
कता खुट्टा छिराउनु हो?
हो त, एउटा यता एउटा यता रहेछ, एउटा एउटा भयो बिचबाट एउटा।
कता लाग्यो बडीले? बडीले हात्ती
ठुलोको नाम चाहिँ के हो दाइ?
चम्बा।
चम्पा।
भन्दै पनि लानुहोस् दाइ, हामी भिडियो पनि खिच्दैछौँ ल। तपाईँको नाम के हो दाइ?
मेरो नाम सोम लामा हो।
हजुर हजुर, सोमबहादुर लामा।
सोम लामा हो, सोमबहादुर लामा हो।
कति भयो तपाईँले यसरी हात्तीको माहुते होइन, तपाईँले माहुते भन्छ होइन, यो माहुते कार्य के पो
ए 1500,
माहुतेको काम गर्नु थाल्नुभयो कति भयो दाइ?
ए 1500।
है कस्तो छ जिन्दगी? अनि
यस्तै हो।
हाम्रो रुट कति छ दाइ यहाँबाट? कति कति हामी हिँडिन्छ आज?
ए एक घन्टा, एक घन्टा 10 मिनट 15 मिनट
1 घन्टा एक है भनेपछि अब 1 घन्टा हामी हात्तीमाथि चढेर सौराहाको यो राष्ट्रिय निकुञ्ज घुम्नै पर्यो है। ल सीता पनि हिँड्यो त, कता हिँडेको सीता चाहिँ?
अगाडि
सधैँ हिँड्छ?
मन्डी हिँड्नु पऱ्यो एउटा।
ए ए ओके। ध्रुवेले बिहे गरेर लान्छ है यो सीतालाई फेरि।
लग्यो
ध्रुवे त निकै केटो ह्यान्डसम पनि रहेछ। सीता उसकै बच्चा हो?
होइन, यस्तो होइन,
ए सीता अलिक छिटो हिँड।
अर्कै बच्चा यो
ए तर यिनीहरू जुत्दैन दाइ?
दुख्छ,
सानोले यिनीहरूले कुट्छ, टोक गर्छ।
यिनीहरूसँग दुख्छ नि त्यस्तो
ए अनि रुखमा त ठोकिएला ठोकिएला जस्तो हुँदो रहेछ त।
छ।
तपाईँहरूको छुट्टी कति कहिले कहिले हो दाइ छुट्टी चाहिँ?
ए महिना
सीता त उता पो लाग्यो।
ओहो कति राम्रो पानी हो फेरि यहाँको। यो पानी पिउने पानी हो दाइ?
हात्ती खान्छ
ए गौडाबाट हामी ओह्रालो झर्दैछौँ। बिचरा त्यसरी लाताले हानेको हाने गर्दा उसको कान दुख्दैन दाइ?
दुख्दैन,
तपाईँ दुईजना खुट्टै झारेर बस्नु न एकै साइड,
हजुर
दुइटै खुट्टाले झारिदिनु।
हो र?
यता
अनि दाइले यसरी झार्नु लाउनु भयो त
यत्तिकै ठिक छ।
होइन झार्नु, दुइटै जानु, खुट्टा झार्नु।
हो?
गोल्टी उता हौदा गल्टी छ कि
ए ल ल ल त्यसो गरौँ न त।
म त छ नि त।
झार्नु दुइटै उता।
ल
तपाईँ यता जानु त, तपाईँ यता सर्नु, दाइलाई उता सर्नु।
म
ल भाइ चाहिँ यता लेफ्टपट्टि
अनि दाइलाई यता अझ यता तान्नु, ब्याक तान्नु,
हुन्छ होला होला।
दाइलाई यता तान्नु नि त।
यता यता सर्नु।
यता।
हो ल बराबर। अझ तपाईँ उता जानु, अझै उता जानु।
हामी अहिले सानो खोला तर्दैछौँ। माछाहरू पनि रहेछ, ठुलो माछाहरू रहेछ।
माछा
होइन यसरी त अप्ठ्यारो भएन दाइ, अघिकै ठिक छ होइन? बिचरा पछ्याउँदैछ सीताले चाहिँ। अहिले मजाले हिँड्दैछ नि त।
सानो रिजल्ट डुब्छ भनेर यहाँ
यस्तो काम आउँदैन, जब जब रात चाहियो न्यु टिप्न आउनु।
खै कता छ? ए
त्यही छ, त्यो त भाग्दैन, त्यो त कसलाई के गर्थ्यो र उसलाई एउटा मात्रै त छ। बँदेल त्यहाँ रहेछ।
रोकिदिनु एकछिन बदल र
हस् दाइ, भयो दाइ, thank you.
भयो।
हजुर हात्ती रिसाइरहेको छ त, के भयो यो?
कुन हिजो आएन, धेरै हाने होला त्यो एउटा।
10 वर्षको ए त्यो गैँडाको उमेर के पो आयु कति हो दाइ थाहा छ तपाईँलाई?
हजुर, गैँडाको र हात्तीको बराबर हो, चौसो हो।
कति कति वर्ष? 70?
ओ यो के हो अगाडिको? मृग?
बाघ ए मृग वर्ष।
मृग।
जरायो ठुलो जरायो,
ए बच्चा।
ए जरायो यो जरायो?
यसलाई भन्छ भैँसी जरायो।
मृग जस्तो,
खिच्नु न त फोटो।
हजुर खेद्दैछ।
र छौ छौ रे
मृग जस्तै छ है। यिनीहरूलाई त यहाँ केही हुँदैन है, भाग्दैन पनि
केही त गर्दैन।
है,
रहेछ।
हजुर भयो, thank you.
उहाँ त हाम्रोमा त देख्नु हुँदैन त,
खाइदिइहाल्ने।
ताप ठोकिहाल्छ।
नभए त लगिदिनु त्यहाँ भने मानेन। यसरी घुमाइदिनु पो वहाँबाट हात्ती टिप्नु पनि जान्छ। मान्छे खाने बाघ छ भने त्यसलाई सक्दैन, अब त्यो जनावर खाने बाघलाई चाहिँ सक्छ।
हो त्यो त पल्क्यो भने चाहिँ फेरि त्यो मान्छे खानु पल्क्यो भने चाहिँ
हजुर, त्यसले मान्छे मात्रै खानलाई दाउ गर्छन्। जस्तो एकतिर गएको जस्तो गर्छ, छोरीलाई समातेर खाइदिइसक्यो, आमा बेहोस भएर ढल्नुभयो, अनि अरू आमी भाग्यो। फेरि गाउँको मान्छे लिएर आयो, लिएर आएर यस्तो यस्तो भयो भने मेरो छोरीलाई खाइदियो भनेर बोलाएर अर्को आमाले बोलाउने आउँछ, तपाईँको चाक मात्रै राख्दैन रहेछ छोरी चाहिँको 13 वर्षको।
आमाको ए अँ कुन के
यो सिधा सर, यो जङ्गल छ नि, यो सिधा ठ्याक्कै ब्यारेज छ।
हजुर ए ओके। मयुर
छौ जुम गर्नु नि, जुम गर्नु
उता thank you हजुर।
यो साइडमा हो।
हजुर
छिटै
यसो त बाटो होइन जस्तो छ नि त।
यताबाट लानु न, कहाँ यताबाट
हामी त अघिकै ठाउँमा निस्किने हो दाइ,
होइन, नागमन्दिर सर तपाईँहरू।
नाग मन्दिर कता हौ फेरि?
हजुर, अहिले तल सर।
ए तल।
अब तपाईँको 15-20 मिनट लाग्छ।
ए
5 बजी 5:30 बजी झारिदिन्छ हामी तपाईँलाई।
गएर झन् झन् स्विमिङ हानिदिनु भएको थियो।
ल ए
ए
आज हामी चितवनको सौरामा छौँ। चम्पाकली हात्तीमाथि चढेर हामी अहिले जङ्गल सफारी गरिरहेका छौँ। आज हामीले केही मृगहरू, बँदेल, जरायोहरू मात्र देख्न पायौँ, मजुर पनि देख्यौँ।
मजुर।
भाइ आउनुहोस् ल, जाउँ हजुर। आजको हाम्रो जङ्गल सफारी समाप्त भएको छ। हात्ती माथिबाट चम्पाकली हात्तीमाथि चढेर आज हामी जङ्गल सफारी गऱ्यौँ। निकै लामो जङ्गल सफारी थियो। अब हामी घर हाम्रो रिसोर्टतिर फर्किरहेका छौँ। फर्स्ट टाइम हो मेरो यो जङ्गल सफारी, यद्यपि एकदमै रमाइलो गरियो। धेरै जनावरहरू देख्न नपाए पनि निकै लामो जङ्गल सफारी कम्प्लिट गरियो। अहिले 6 बज्नलाई 15 मिनट, 5:45। आजको बसाइ यो होटल रेन फरेस्टमा हुँदैछ हाम्रो। भर्खर स्विमिङ खेलियो। गैडा त होइन, गोरु पो डुलाइन्छ त। यहाँको भ्यू झिलिमिली छ। यहाँ हात्ती छ, त्यसको मतलब यो पक्का पनि हात्ती चोक हुनुपर्छ। ल हात्ती चोक, सुभेनियर सपहरू, बेसी चाहिँ ट्राभल टुर्सहरूको अफिसहरू छ, Lama guide office, Jalapeno restaurant and bar अरे यो चाहिँ होटल जङ्गल भिस्टा। यस्तै छ यहाँको रमाइलो। दुईजना मेरो सालाजीहरू यहाँ हिरोहरू। औषधि पसलमा मन दुखेको औषधि लगेर जानु पर्थ्यो। हनी सपमा हनी हेरौँ त एकपटक। यो चाहिँ पक्का ऊबाट के पो होइन, जङ्गलकोमा हनी छ कि छैन सोधौँ न।
हनी यो ओरिजिनल हनी होइन लागौँ, यो ओरिजिनल हनी होइन, जङ्गलको हनी त होला होला।
मान्छे छैन रहेछ झोलामा भेला होइन, मान्छे छैन झोलामा लाएर हिँडिहालौँ न।
जङ्गल जीको हुन्छ यता। हजुर
हजुर नमस्ते।
हजुर, जङ्गलको जङ्गल हनी छ।
नमस्ते हजुर, तपाईँको यो ढुङ्गामा उ गरेको जङ्गलबाट काटेको हुन्छ नि, कुन हो त्यो चाहिँ?
हजुर,
जङ्गलमा काटेको हुन्छ नि ढुङ्गा, त्यो ढुङ्गामा क्या पहाडमा हुनु त हुन्छ यहाँ।
ए त्यो खाले मसँग छैन, यहाँ हुन्छ। तर यो चाहिँ के छ भने मैले आफ्नै उत्पादन मात्र बेचेको छु क्या, मैले मेरो आफ्नै प्रोडक्ट हो।
ए हजुर हजुर, ए हजुर, कुन चाहिँ सबसे राम्रो यहाँ दबाई पनि हुने?
सबभन्दा राम्रो दबाई हुने भनेको यो जङ्गल फ्लावर चाहिँ तपाईँको यो चिसोमा अलिक खोकीहरू लागेको बेलामा चिसो मौसममा चाहिँ जङ्गल फ्लावर भन्ने छ।
हजुर, कुन चाहिँ भन्नुभएको जङ्गल फ्लावर चाहिँ?
यो जङ्गल फ्लावर यो चाहिँ।
ए यो चाहिँ चिनी कति पर्सेन्ट छ? तपाईँले लेबल लाउनु भएको छ कि छैन?
हजुर,
चिनी कति पर्सेन्ट छ? एउटा स्याम्पल देखाउनुहोस् त। तपाईँको नाम चाहिँ के थापा भन्नुभयो?
नाम चाहिँ दिपक थापा।
दिपक थापा। दिपक थापा हाम्रो दाइको आफ्नै प्रोडक्ट रहेछ यो।
Thapa bee keeping centre. कति छ तपाईँसँग ऊ चाहिँ मौरी चाहिँ दाइ?
मौरी 117 घर
170। आम्मा,
यता पछाडि
होइन, त्यो मौरी त चराउनु लिएर जानुपर्छ नि त ठाउँ ठाउँमा। अहिले चाहिँ मौरी घर चाहिँ टाढी, अहिले मौरी चाहिँ टाढी छ।
हामी भोलि लगेर जान्छौँ ल दाइ, अहिले खाना खाने भनेको है।
यसलाई चाहिँ जहाँ जे फुल फुल्छ त्यो अनुसारले यसलाई ट्रकमा लोडिङ गरेर लिएर जानुपर्छ कि। जस्तै अब यो तपाईँको चिउरीको सिजनमा चाहिँ तपाईँको यो चेपाङ हिल भन्ने छ नि माथि, तपाईँको शक्तिखोर माथि, शक्तिखोरमा त्यो ट्रकमा लोडिङ गरेर उहाँ लिएर जाने।
चराउनु लानुहुन्छ त्यसो भए?
कसरी जाने? मौरीहरू उडेर जाँदैन?
त्यो त म भन्दैछु तपाईँलाई, ट्रकमा लोडिङ गरेर लिएर जाने, उहाँ गएपछि त्यसलाई छोडिदिने। अनि तपाईँको 2 महिना 3 महिना त्यहाँ बस्छ, त्यहाँ मह काटेर अनि त्यहाँ मह काटिसकेपछि फेरि अर्को ठाउँमा फुल फुल्छ, फेरि जङ्गलको टाइममा जङ्गलमा ल्याउने, अनि फेरि तोरीको टाइममा तोरीमा लिएर जाने। त्यो कारणले जहाँ जुन जुन फुल फुल्छ त्यहाँ फुलाउनु पर्छ यसलाई चाहिँ।
भनेपछि डोर चाहिँ त्यहाँ राख्दैन, तिनीहरू त्यहीँ।
त्यहीँ चढ्छ अनि मह काट्ने, मह काटेपछि त्यहाँ फुल सकियो भनेपछि अब रस ल्याउन छोड्यो भनेपछि अनि अर्को ठाउँमा लिएर जाने।
ए हजुर। अनि त्यो महमा डुबाएर कपडा डुबाएर राखिदिँदो रहेछ, अनि त्यहाँबाट पनि भेला पार्दो रहेछ नि, त्यो पनि हुन्छ हो दाइ? त्यस्तो पनि मह अरे चिनीमा चाहिँ चिनी भिजाएर चाहिँ कपडा चाहिँ राखिदिँदो रहेछ, त्यहाँबाट अनि उनीहरूले चाहिँ गुलियो
महमा डुबाएर त्यो कुरो थाहा भएन, त्यो हामीले त्यसो गर्नु पर्दैन, त्यो आवश्यकता छैन होइन।
ए
हामीले चाहिँ अब अहिले तपाईँको के छ भने हामीले चाहिँ फुल फुलेको बेलामा फुलमा लिएर गएर राख्ने, फुलबाट निकाल्छ, अनि त्यसपछि त्यो मह काट्ने, फेरि त्यसलाई अर्को ठाउँमा लिएर जाने, त्यसरी नै छ।
हजुर। यो हे फिभरलाई दबाई हुने पनि यही हो दाइ, यो फ्लावरकै हो?
यो जङ्गल फ्लावर त एकदम राम्रो, यो जहाँ पाए त्यहीँ पाउँदैन होइन, यो चाहिँ एकदम पपुलर छ।
ए हजुर।
यो चाहिँ तपाईँको यसको 850
कति छ दाइ त्यसको दाम चाहिँ? 650? अनि 650 लेख्नु भएको छ त कि 650को हो?
होइन। तपाईँको यो पर किलो चाहिँ हामीले चाहिँ तपाईँहरूलाई बेच्दाखेरि चाहिँ जति सानो लग्यो त्यति अलिक महँगो पर्छ।
हजुर। ए पर किलो चाहिँ 650, 850।
850
ए ओके, भोलि लगेर जानु पऱ्यो।
भइहाल्छ। कहाँबाट?
अहिले खाँदाखेरि कुन चाहिँ सानो चाहिँ कति पर्छ त यिनीहरूलाई?
सानोलाई 100 रुपियाँ।
100 रुपियाँ। एउटा लगेर चाखिहालौँ कि क्या?
म आइहाल्छु नि।
चाख्दै गरौँ न एउटा। चाख्ने चाहिँ हुँदैन त चाका?
चाकावाला भन्दा पनि यो चाहिँ यही लिएर जानु न, यो राम्रो छ, चाकावाला छैन।
कति हो दाइ?
र 100 रुपियाँ।
कसरी खाने त्यसलाई चाहिँ?
ल त्यतिकै खान मिल्छ। खाना खाइसकेपछि
तातो पानीमा हालेर होइन त?
तातो पानीमा हालेर थोरै थोरै सानो चम्चाको एक चम्चा दुधमा हालेर खायो भने अहिले त गर्मी छ, दुधमा हालेर खाँदा पनि। Thank you. कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट आएको दाइ। Thank you है दाइ, तपाईँको बोहनी गरिदिएको पसेपछि भनी पनि नगरिदिनु होइन।
हुन्छ, हस्, welcome. हुन्छ, भइहाल्छ। प्लास्टिकबाट चाहिन्छ।
ल तपाईँ एकदमै राम्रो उद्यमी हुनुहुँदो रहेछ, मौरीहरू पालन गरेर उदाहरणीय कार्य गर्दै हुनुहुँदो रहेछ, तपाईँको राम्रो होस् है।
हस्।
ल thank you. Deepak Thapa दाईको यो मौरी पालन, आफ्नै मौरी पालनको उत्पादन रहेछ, एकदमै राम्रो उदाहरण। अहिले हामी थारू कल्चरल सोको लागि अगाडि बढिरहेका छौँ।
थारू कल्चर हेर्ने हामी।
स्विमिङ खेलेको एकदमै नाक बन्द हुने अनि रुगामर्गी लाग्ने खालको सिम्टम देखिरहेको छ। गर्मीका कारण घमौरो पनि निकै आइरहेको छ मलाई चाहिँ। ओहो, लाइफ चाहिँ निकै च्यालेन्जिङ होला जस्तो हो। ओके, पसिना आइरहेछ मेरो मेरो मेरो। You can see me like this. यो हुलियामा म हिँडिरहेको छु। गार्डन रेस्टुरेन्ट रे, मजाले नदेखिन रहेछ यो लाइटिङ देखेर। यहाँ अर्को हनी हाउस रहेछ, यहाँ चाहिँ जङ्गलमा काटेको छ कि छैन सोध्नु पर्यो।
दाइ यहाँ जङ्गलमा काटेको छ मह? त्यो भिरमौरीको मह छ कि छैन यहाँ?
मान्छे हटाएको यसले राम्रै गर्छ नोक्सान गर्छ
भिरमौरीको छ कि छैन दाइ? खै कुन चाहिँ भिरमौरीको देखाउनुहोस् त, कसरी पर्छ त्यसलाई चाहिँ?
भिरमौरीको 1 किलोको पर्छ चाहिँ 4500, यो चाहिँ 4400।
सानोको
ए सानो त हेरी छ, यो लानुभयो भने 450, अब यो लानुभयो भनेदेखि 1100 पाइन्छ।
विदेश लानु पाइन्छ कि पाइँदैन दाइ त्यो? हो।
विदेशमा धेरै धेरै विदेशी नै लान्थ्यो नि।
भोलि कति बेला खोल्नुहुन्छ? भरे कति बेलासम्म खोल्नुहुन्छ?
भरे हामी 9:30 10।
ओके हुन्छ, म भरे आउँछु ल, अहिले उता जाँदैछु कि।
हुन्छ।
भिरमौरीको पाइने रहेछ यहाँ। ए गैँडाले पानी खाएको छ त्यहाँ। यो गैँडा चोक रहेछ, गैँडा छ यहाँ। ल गैँडा भाइ यहाँ बसिरहेको छ, नेपाली झन्डा। ए कल्चरल यहाँ रहेछ। ल New Saruwat Tharu cultural house, cultural house यहाँ रहेछ। थारू कल्चरल हाउसमा हामी आइपुगेका छौँ। कस्तो खालको कल्चरल सो देखाउने हो हेरौँ अब।